अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
प्रदेश प्रहरी प्रमुखको हैसियतले र प्रहरी जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको
एकैछिन सर है, एकैछिन।
माथि
होइन, माथि नै ल्याए ठिक हुन्छ।
सर, माथि नै ल्याए ठिक हुन्थ्यो नि, माथि नै ल्याए ठिक। ए हुन्छ, हामी ए हुन्छ,
यो बाटो ल्याउनु, हामी यता जान्छ। कहाँ यता
यता यता सर, अगाडि
त्यहाँ लड्ला फेरि सर, यहाँ ठाउँै हुँदैन त।
बाहिर यता अगाडि गयो भन्थ्यो नि,
बाहिर यहाँ ल्याइदिनु न त।
ठिक छ, ठिक छ।
रोटी प्रहरीले अभियुक्त भनिएका दिनेश भट्टलाई अहिले सार्वजनिक गर्दैछ। तपाईँहरूमाझ हामीले लाइभमा छौँ। दिनेश भट्टको
सबैजना यता आउँदाखेरि यहाँबाट लिएर जाँदाखेरि
यहाँ बाहिर ल्याउनु पर्यो सर, बाहिर ल्याइदिनु न सर, त्यहाँ भिड हुन्छ क्या त्यहाँ। दिनेश भट्टलाई अभियुक्त भनिएका दिनेश भट्टलाई बाहिर ल्याउँदैछ प्रहरीले। तपाईँहरू मार्फत हामीले दिनेश भट्टलाई देखाउँदैछौँ। अभियुक्त भनिएका दिनेश भट्ट
सबैजना ब्याग आयो।
यहाँ अगाडि राखिदिनु न, अगाडिकै ठाउँमा यतै राखिदिनु न, अगाडिकै ठाउँमा। ल यहाँ आउनु, यहाँ आउनु साथीहरू, यहाँ पछाडि आइदिनु, पछाडि आइदिनु। हेलो, पछाडि आउनु न म्याडम। यहाँ के सोध्न मिल्छ सर उहाँलाई?
कहाँ
सोध्न मिल्दैन है। तपाईँहरूमाझ हामीले अभियुक्त भनिएका दिनेश भट्टलाई प्रहरी मार्फत यहाँ सार्वजनिक गरिएको छ। अगाडि देख्न सक्नुहुन्छ, मास्क लगाएर सार्वजनिक गरिएका अभियुक्त भनिएका दिनेश भट्ट हुन्। फोटो लिइहाल्नु त। फोटो खासमा त यो मास्क खोलेर देखाउनु पर्ने, बलात्कारीहरूलाई यत्रो यातना दिँदाखेरि।
हामीलाई उल्लु बनाउने काम मात्रै भयो कि के भएन।
त्यहाँका भद्र भलाद्मीहरूसँग सर्टेन कुराहरूमा सर्टेन कुरा सेयर गर्दै अनुसन्धान गर्नुपर्ने अवस्था आउँछ। अहिले हाम्रो हात हातमा मोबाइल छ, भएका इन्फर्मेसनहरू विभिन्न ठाउँमा जाने विभिन्न स्रोतमा छन्। यति भन्दै गर्दा पनि हाम्रो तर्फबाट कहीँ औपचारिक रूपमा मेरो नाम कोड गरेर कसैले चाहिँ निकालेको छ भने म यसै कार्यक्रम मार्फत मैले त्यो कोड दिएको छैन र यस्तो आइन्दा नगरिदिनु हुन विनम्र पनि अनुरोध गर्छु।
होइन, यस्तो छ, यो हजुरले नदिनु
कसैलाई दिएको छैन। यसै गरी होइन, म फेरि निवेदन गर्दैछु,
हो। के छ त्यसमा?
होइन म निवेदन गर्दै यसमा म अलिकति क्लियर पार्नु, म यसमा संवेदनशील छु, एकदम सही कुरा। बैतडीको कुरा म किन बैतडीमै बसेर पत्रकार सम्मेलन गर्दैछु त? म गर्ने भए त प्रदेशमा अब मेरो लगभग काम सकिएको थियो, अहिलेलाई म जान्थेँ नि।
त्यो सबैले थाहा पाइसकेपछि पत्रकार सम्मेलन किन गर्नुभयो तपाईँले?
यसमा मेरो कुनै त्यस्तो पूर्वाग्रह पनि छैन, यहाँबाट नै सुरु हुनुपर्छ भने म मान्यता पनि राख्छु। फेरि मेन स्ट्रिमको लगायत सम्पूर्ण पत्रकार महानुभावहरू यहीँ नै हुनुहुन्छ। त्यसैले हामीलाई त्यो केन्द्रमा गएर कसैले इन्डिभिजुअल पर्सनल इन्ट्रेस्टको लागि आफ्नो चिन्जानको आधारमा कसैलाई दिएर गएको रहेछ भने म त्यसको लागि क्षमा प्रार्थी पनि छु।
मिल्ला त आफ्नो ठाउँमा छ, तर घटनास्थलको प्रमाण अहिलेसम्म मिलेको के हो त? वास्तवमा दिनेश भट्टसँग चाहिँ जुन आरोपित भनियो, दोषी भनियो, त्यसमा अहिलेका मिलेका चाहिँ प्रमाणहरू के के हुन्?
हजुर,
1 2 3 भन्दाखेरि
होइन, प्रमाणहरू अहिले होइन, त्यसरी मैले प्रमाणहरू चाहिँ 1 2 3 भनेर अहिले
सुरुमा हत्या किन गर्यो भन्ने हो कि सर, सुरुमा त्यो के स्वीकार गर्यो?
नभए त सार्वजनिकको अर्थै भएन नि।
मैले